बाहेक रोङ गाउँपालिकामा, त्यो रोङ गाउँपालिका रहेछ क्या शिशिर।
ए
अब हामी पहिला यो बिर्तामोड आउँछ होइन, पहिला नानी हेर त गुगल पहिला के आउँछ, बिर्तामोड होइन,
बिर्तामोड।
बिर्तामोड, झापा, दमक,
म्याप चाहिँ हेरेन नि।
शनिश्चरे, बुधबारे, के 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 हुँदै अनि आइतबारे। मङ्गलबारे।
अँ त्यही हेर्दा नि।
कुटी डाँडाको बसाइ राम्रै भयो, यहाँ पनि जाडै हुँदो रहेछ। बेलुका त्यहीपटक जाडो भयो, एकछिन ओढ्यो फेरि फालिदियो फेरि। कति राम्रो सिन रहेछ यतातिर। अब पुरै ओह्रालो हो शिशिर अब।
अनि किन किन रहेछ हिजो किन नकिनेर नि हिजो राति लास्ट बन्द होइन
के त्यो बन्द गरिसकेको
त्यही त नि एउटा चाङ्गो नदिएको।
उयो तल्लोको यो दाङ हो के अरे, त्यो दाङ त के भने यो झापा हो, त्यो
झापा।
झापा। कति राम्रो देखिँदैछ ल। झापा अरे त्यहाँ, ए राम्रो सुन्दर ठाउँ छ। तर उसले छुर्पी नै खुवायो होला नि अब 100 जतिको त हामीलाई। ए
त्यो मैले अघि
भएन, मौसम यति भइरहेको छ झन् राम्रो हुन्छ, पानी नपर्ने होइन, झुम्म मात्रै पर्दैन, शीतल हुन्छ कि। दार्जिलिङको जाडो, यो कन्याम फिकलको जाडो सम्झिँदाखेरि त गर्मी छैन जस्तो लाग्ने है। अहिले तल गएपछि थाहा हुन्छ नि छ कि छैन। ल हामी अहिले बर्नेटी गार्डन, हापेन चोक, मेची राजमार्गको हापेन चोकको बर्नेटी गार्डनमा आइपुग्यो। यो सबै बर्नेटी गार्डन, दायाँ बायाँ गार्डन छ यहीँ, बर्नेटी गार्डन, हापेन चोक, मेची राजमार्गबाट हामी बिर्तामोडतिर झर्दैछौँ। शिशिर छोरो हो, यसले गाडी चलाउँदैछ है, यो गाडी चलाएको चलाइछ। यो त नातिनी हो, यो नातिनी एकदमै नम्बर 1 कि छ, सबै एकदम टाची बाटीमा एक नम्बर 1। बुहारी आसमा यहाँ राष्ट्रपति बसन्ती लाए मगर।
बिचमा
अर्की बच्चा भोक लाग्यो भने
अनि यतातिर फेरि छोरी शिरिषा लाए मगर।
यहाँ ठुलो छोरी ठुलो भोक लाग्यो भन्ने मान्छे
ठुलो भोग लाग्यो यहाँ चाहिँ, सानो भोग लाग्यो अहिले चुप्प लाएर बसेपछि सानो भोग लाग्यो चाहिँ।
भात दिएन भने रिसाउने।
अहिले यसले फेरि पिरेर कसैलाई टेर्दैन, सबभन्दा ठुलो यही हो। र अगाडि मेची राजमार्ग। अब ओह्रालो कति शिशिर, ओह्रालो कति छ अब?
हजुर छ अझ।
अनि यहाँदेखि विराटनगर 3 घन्टा कति मिनट देखाएर नानी विराटनगर जोगबनी?
जोगमा 3 घन्टा 6।
3 घन्टा 6 मिनट। त्यसपछि हेर्न मिल्छ त्यहाँ हेर्नु, त्यहाँदेखि नि कोशी ब्यारेज कति देखाउँछ?
फेरि इटरी आएर फर्किने हो।
त्यहाँ फेरि त्यहाँ जोगमा पुगेपछि त्यहाँ स्टप हुन्छ, अनि हामी हिँडेपछि फेरि हिँड्छ।
ए त्यसपछि मात्रै देखाउँछ होइन, पहिला यो कम्प्लिट हुनु पर्यो।
जोगमानी पुगेपछि फेरि इटरी नै आउने अनि फर्किँदा
त्यसपछि भरतताल। बिहानको मौसम अहिले झुम्म परेर क्लियर, त्यति क्लियर त छैन। म्याप हेरेर बाटो आउनुला यस्तो देखिन्छ
अहिले अगाडिबाट
राइट कि लेफ्ट?
बुधबारे रहेछ
यो।
लेफ्ट हुन्छ
ल हामी अहिले बुधबारे आइपुग्यो। अब बार त आज शनिबार हो हुन त, अब यहाँ चाहिँ बुधबारे भनेको छ, यो ठाउँको नाम चाहिँ बुधबारे, तर आज चाहिँ शनिबार हो है। ए अघि 4 जना 5 जनाको त परिचय भयो। मेरो नाम चाहिँ गगन। अरे हरिया खोला पुल रे, हरिया खोला ब्रिज।
पुल्चोक आयो।
खोलामा पानी छैन तर यहाँ यी सानो रहेछ त, फेरि माछा मार्ने खोला रहेछ त।
अब पुल्चोक
अब पुल्चोक आइपुग्यो, जावलाखेल ललितपुरको पुल्चोक हो होइन, यो चाहिँ बुधबारेको पुल्चोक।
राइट जाने बाटो हेर ल।
राइट हेरेर नानी, राइट।
अहिले
सक्यो ओह्रालो त है।
तराई भेट्नु
अब तराई बेल्ट, अब जोगबनी नपुगिन्जेलसम्म यस्तै सम्म।
अब आउन लाग्यो।
बुधबारे Shanischare road
In 300 meters, turn right.
सिधै हो।
300 meter Shanischare चाहिँ
Turn right.
कहाँबाट टर्न राइट?
अब
यहाँबाट
हजुर।
छैन बाटो ए होइन ल, यो
यो
In 300 meters, turn left to stay on Charpain Sanischare Road.
यहाँ त त्यही देखाएको छ त म्यापमै,
म्यापमा देखाउनु
भित्रको बाटो देखा।
त्यहाँदेखि त्यही देखायो।
सिधै।
ए यता राइट लागेपछि
हामी अघि चाहिँ मेची हाइवेमा थियो, अहिले चाहिँ महेन्द्र हाइवे।
जङ्गल बाटोमा आयो मामी।
Continue on H01 for 16 kilometers.
यो अस्तिको बाटोमा आयो त।
हिजो चाहिँ बिर्ता मोड उता
धेरै नै किलोमिटर छ होला यसो बन्द गरिदिन्छु।
ल महेन्द्र हाइवे त ध्वस्तै रहेछ त, बरु मेची हाइवे ठिक थियो है, होइन नि?
तातो बाटो आएको।
बाहिर तातो हिटर चलाउँछ। यो महेन्द्र हाइवे अब सिधै विराटनगर जोगबनी।
भवालमा चोक
के छ?
16 किलोमिटर पछि
के आउँछ नानी?
लेफ्ट
16 किलोमिटर पछि के आयो?
हजुर
16 किलोमिटर पछि के आउने भयो?
ए 16 भवालबाट।
ए
लेफ्ट चाहिँ किन?
यसो यहाँ छोड्ने बाटो देखा होला।
यसले त हामीलाई हाइवे हिँडाउँदैन जस्तो।
बाटो कस्तो छ त्यो फेरि?
बाटो त हेर्नु
टाढो पो आउँछ होला नि त सबै, होइन?
बाटो खत्तम भयो भने के
फेरि स्पिड हुँदैन नि त।
2 घन्टाको ठाउँमा 4 घन्टा लाग्यो।
मेरो विचारमा यो हाइवे त सिधै विराटनगर जोड्ने जस्तो लाग्यो, होइन?
विराटनगर त जोडिँदैन।
जोडिँदैन?
नत्र इटहरी बाटो गयो भने
महेन्द्र हाइवे। नरिवल पनि सुपारी पनि दुइटै ओपन भइसक्यो। लोकेसन के देखाएको छ नानी यसको? ऊ त्यो सुपारी नरिवल ऊ पछाडिको लोकेसन चाहिँ के देखाएको छ यसको? महेन्द्र राजमार्ग हो अहिले, महेन्द्र राजमार्ग कन्काई यो ठाउँ महेन्द्र राजमार्ग कन्काई भन्ने ठाउँ। पानी त परेछ, जति पश्चिम लाग्यो त्यति पानी परेछ शिशिर हेर्दा है। हो यहाँबाट गयो भने झापा पुग्छ। हामी चाहिँ यता स्ट्रेट गइरहेछ। सुरुङ्गा यतै हो, पानी परेर। अब जङ्गल सुरु भयो।
दमक
दमक चाहिँ 21 किलोमिटर छ।
यता पो रहेछ त बाटो।
शिशिरले कहाँ के सोध्नु पर्ने भने परेन।
खोइ नानीलाई त्यहाँ
ल ल त्यो भन नानी। त्यो चाहिँ सोध्ने। यो गुगलको मात्रै भर पऱ्यो भने एकदमै रफ बाटो पठायो भने झन् ढिलो हुन्छ। कुनै कुनै आफूले पनि मिलाउनु पर्छ। यो रफ बाटो सुरु भइहाल्यो, पर जङ्गल चार खुट्टे गाडी जस्तो यहाँ भ्लग म्युजिकहरू हुन्छ नि।
तिनीहरू नो कपिराइटै हुन्छ धेरै जसो।
ल फेरि डाइभर्सन आयो, अलिकति राम्रो भयो स्पिड लग्यो, फेरि त्यसपछि डाइभर्सन आयो। यस्तो up down road, rough road.
कति भयो त्यो बाटो बिगारेर।
यो बाटो यो बर्खाले बिगारेर क्या, यो होचो ठाउँ छ नि त, ठाउँ ठाउँमा बाढी आयो हात त बगाइहाल्ने। जहाँ जहाँ होचो छ त्यहाँ चाहिँ सबै बिग्रेकै छ।
फेरि त्यहाँ अर्को ड्राइभर
ऊ फेरि डाइभर्सन आइहाल्यो। के होचो ठाउँमा वाल्ल आयो बाढी, अनि त्यसले भत्कायो। अग्लो ठाउँमा चाहिँ सेफ भयो। केराको झाडी रहेछ त्यहाँ। ऊ नरिवल, नरिवलको रोड, नरिवल त्यो सुपारीको जस्तै हुँदो रहेछ। डाइभर्सन आइहाल्यो। राम्रो छैन, पानी परिरहेछ। गौरीगञ्ज बजार कटेर खजुरगञ्ज बजार आइपुग्यो। गौरीगञ्ज खजुरगञ्ज नाम पनि अचम्मै छ। अब यसलाई बजार भन्दो रहेछ, बजार त्यति साह्रो छैन। यहाँ भनेको छ, अब बोर्डमा जे देखाएको छ त्यही भन्यो। अब हामी 1.5 घन्टामा जोगबनी पुग्छौँ।
कति किलोमिटर छ?
अब त्यो चाहिँ 60-70 किलोमिटर होला टोटल।
के को
54 भनेपछि 1 घन्टा वरिपरि पुग्छ, 1.25 घन्टा त्यस्तै।
विराटनगर पुग्न
यस्तै बाटो अनि त एक घन्टा पनि लाग्दैन।
खजुरगञ्ज बजार भने हामीलाई यस्तो फाटै फाटो देखायो।
विराटनगरबाट नि टाढै
अब साढे।
यस्तो फाट छ। चिलहारा बजार, यो बजारको नाम चिलहारा बजार हो।
1 रुपियाँ।
पुल आयो पुल, चिलहारा बजार। रतुवा पुल, लामो छ रतुवा पुल।
रतुवा पुल। यो झापा जिल्ला हो, यो झापा जिल्ला।
मोरङ खुट्टा चढेन।
फरक हो। झापा यता पूर्वतिर, मोरङ चाहिँ अलिकति पश्चिम पर्छ। चौकी घाट, चौकी घाटमा आइपुग्यो। चौकी घाटको बस्ती।
मोरङ रङ्गेली बजार हो, कस्तो बाइक आउँछ
हेलो, यहाँ जोगबनी जाँदै हो, यहाँ विराटनगर आइपुग्नु लाग्यो। अब यहाँ घुम्दै हिँड्न दुई तिन ताल घुम्न अनि आइपुग्यो भने फोन गरिहाल्छु नि म
यो चला।
होला।
ल झऱ्यो रे। आई 7 बजे 9 बजे भने होइन र?
रङ्गेली
ल ल म फोन गर्छु। आई मम्मी बोलायो कि भाउजू बोलायो र? ए को यो अनुहार नि उस्ता उस्तै हुन गइसक्यो, बोली नि उस्ता उस्तै हुन गइसक्यो। ल राति आइपुग्छ होला हामी।
अब विराटनगर 23 किलोमिटर। अब
ल मम्मी हजुर।
बुधबारे मोरङमा पर्छ। बक्राहा खोला।
सासु बुहारी एउटै हो। पानी पर्छ। ए अनि के भन्छ अरे, 9 बजे ल्यान्डिङ भन्छ त तेरो त। 9 बजे ल्यान्डिङ भन्ने छ त।
हामीले कटहरी चोक आइपुग्यो। कटहरी चोकमा पानी परेर झुक्क भएर अब विराटनगर, त्यसपछि जोगबनी।
70 भइसक्यो।
अब खाना खाने कार्यक्रम कहाँ राख्ने हो अहिले? फर्किँदाखेरि के यतै खाने हो? कति बजी नानीहरूले?
टरी साइडतिर
920।
ए ठिकै छ, त्यति ढिलो आयो।
यतातिर त राम्रै पाउँदैन।
कुन एरियामा राम्रो पाउँछ त?
कि त
कटहरी 2, मोरङ जिल्ला छौँ अहिले पनि हामी।
कस्तो टेम्पो हो यो चाहिँ? कुन यो चाहिँ टेम्पो भन्दैन कि टुकटुकी भन्छ भने?
ल विराटनगर सुरु भयो।
9।
हाटखोला विराटनगर, यो ठाउँलाई चाहिँ हाटखोला भन्ने रहेछ। हाटखोला
राम्रो।
साइड पनि दिएन, आफू पनि बढेन।
मिलन
रङ्गेली रोड पनि भनिँदो रहेछ यसलाई, विराटनगर रङ्गेली रोड।
नेपाल राष्ट्र ब्याङ्क।
लेफ्ट जाने बाटो आउँछ होला नानीहरू त।
के हाइवेबाट जाने कि भित्रबाट जाने?
जुन बाटो गएन जुन नजिक चाहिँ
अहिले अगाडि
ओइ अब चोक बाटो आउँदैछ है,
अब कता
मैले के सिधै होला उता लेख।
यत्रो बाटो छ, कुन बाटो भन्दा के दिएको
यता पनि छ अर्को बाटो,
सिधा अब मेन रोड
देवकोटा चोक।
पानी
एकछिन त कपडा फेरि कि होला है, यत्तिकै लिएर हिँड्ने।
ल
आमाले त खोले होइन।
म्याप खोलेर हेर न,
पानी लुच्छ कि मामाहरू सबै राखेन।
घोगापुल, घोगापुल चोक हो यो
अलिक जुम गरेर हेर त, त्यहाँनिर त्यो छोटो छोटो बाटो हुन्छ नि।
विराटनगरको।